खण्ड 1, आज पुरानो नियमको अध्ययनको परिचय। आज परिचय मात्रै हो, जस्ट इन्ट्रोडक्सन। हिजो पनि इन्ट्रोडक्सन मात्रै हो, सुरुको क्लास प्रायः इन्ट्रोडक्सनै हुन्छ। अब परिचय नै नभएको त कुनै पनि क्लासहरू सुरु नै हुँदैन। त्यही कारणले गर्दाखेरि परिचय चाहिँ हामीलाई थाहा हुनुपर्छ। परिचय भनेको ओभरअल यो के हो भनेर सिक्ने कुरा हो। सर र हामी हेरौँ। अब तपाईँसँग त्यो कन्टेन्ट छ भने त्यो नम्बर बाई नम्बर हामी जान्छौँ ल। त्यही कारणले गर्दाखेरि हामी अल्मलिनु कुनै पनि जरुरी छैन। हामी प्रत्येक कुराहरूको विषय क्रमबद्ध भएर सर जान्छौँ। पुरानो नियमको अध्ययनको उद्देश्य र महत्त्व, के उद्देश्य बोकेको छ पुरानो नियम तपाईँले अध्ययन गर्नुको चाहिँ, र के छ यसको महत्त्व, किन हामीले पुरानो नियम अध्ययन गर्ने भन्दाखेरि चाहिँ पहिलोपल्ट चाहिँ यो खण्डले चाहिँ ध्यान दिनुहोस् है, यो खण्डले चाहिँ एक नम्बरमा, यो खण्डले चाहिँ एक नम्बरमा के गर्छ भन्दाखेरि चाहिँ मैले यहाँनिर यो चलाउन खोजेको यता रहेछ पेन्सिल, ओके अहिले आयो। यो खण्डले चाहिँ क्रिस्चियन विश्वासको गहिरो आधार पुरानो करारमा रहेको देखाउँछ। तपाईँ थाहा छ हाम्रो विश्वास चाहिँ पुरानो करारको आधारमा छ। त्यही कारणले गर्दाखेरि पुरानो करार नपढिकन त हामी अगाडि बढ्नै सक्दैनौँ। क्रिस्चियन विश्वासको गहिरो आधार छ पुरानो नियममा। पुरानो करारमा यति साह्रो जरा गाडिएको छ। त्यही कारणले गर्दाखेरि पुरानो नियम र पुरानो करारलाई जबसम्म हामीले बुझ्दैनौँ, हामीले हाम्रो क्रिस्चियन विश्वासको अर्थ पनि बुझ्दैनौँ। किन भन्दाखेरि हरेक विश्वासको आधारहरू, हरेक कुराको आधारहरू चाहिँ पुरानो नियममा छ। तपाईँलाई थाहा छ अहिले हामी प्रभु भोज लिन्छौँ, त्यसको आधार पनि पुरानो नियमबाट छ। किनभने पुरानो नियममा इजरायलीहरूले निस्तार चाड मनाउँथे, त्यही निस्तार चाडलाई प्रभुले पछि गएर प्रभु भोजमा बदल्नु भयो। हेर्नुहोस् त, आधारहरू चाहिँ पुरानो नियममा छ क्या सबै। प्रभु येशू क्रिस्ट बलिदान हुनुभयो होइन क्रुसमा, तर तपाईँलाई थाहा छ त्यसको आधार पुरानो नियममा के थियो भन्दाखेरि भेडाको बलिदान थियो। ध्यान दिनुहोस् है, कसरी यहाँनिर पुरानो नियमले चाहिँ येशू क्रिस्टलाई देखाउँछ भन्ने कुराहरू चाहिँ हाम्रो विश्वासको आधार चाहिँ पुरानो नियममा छ। That is very important. Second thing, परमेश्वरको मुक्तिको योजना र आरम्भ पुरानो करारमा भएको देखिन्छ। तपाईँ थाहा छ जब मानिसको पतन भयो, मानिसको पतन त उत्पत्तिको 3 देखिन्छ। मानिसहरू कसरी पतन भए भनेर चाहिँ बुझ्नको लागि त हामी नयाँ नियममा त छैन होइन, सृष्टिहरू त सबै पुरानो नियममै छ। त्यही कारणले गर्दाखेरि मानिसको उत्पत्ति पुरानो नियममै छ। मानिस कसरी पतन भयो भने पुरानो नियममै छ। अब मानिस पापी नभइकन मुक्तिको कसरी खाँचो पर्यो त? अब मुक्ति त छ नयाँ नियममा, तर पापी चाहिँ कसरी भयो भने देख्नको लागि चाहिँ पुरानो नियम हुन्छ क्या। त्यही भएर पुरानो नियम बिना चाहिँ नयाँ नियमको अर्थ हुँदैन। त्यही कारणले गर्दाखेरि पुरानो नियममा सबै आधार छ क्या। त्यही भएर पुरानो नियम पढ्नु चाहिँ पर्छ पर्छ, यसको उद्देश्य बहुत छ। त्यही भएर मानिसको पतन भएर त यता येशू क्रिस्ट आउनुभयो त। That is very important. अनि तपाईँलाई थाहा छ आदम र हवाले त्यो जीवनको रुखको फल प्रभुले उठाइलानु भयो क्या, त्यहाँदेखि बगैँचाबाट माथि लानु भएको छ, खानु दिएको छैन, खाएको भए त फेरि बाँच्थ्यो होला। तर त्यही फेरि जीवनको रुखको फल फेरि प्रभुले नयाँ नियममा दिनुभएको छ। अब नयाँ यरूशलेममा आउँदैछ, हामीले खानु पाउँछ भनेको त्यो चाहिँ कहिले मर्दैन। हेर्नुहोस् त कनेक्सन जोडेको छ। अब पुरानो नियममा त्यो नभएको भए यता यसको त्यो कि थाहै हुँदैन थियो। That is very important. तेस्रो नम्बरमा क्रिस्टको आगमन, क्रुस, पुनरुत्थान सबै पृष्ठभूमि चाहिँ पुरानो करारमै पाइन्छ है, पुरानो करारमै पाइन्छ। तपाईँलाई थाहा हुन्छ होला येशू क्रिस्ट किन क्रुसमा मर्नुभयो, येशू क्रिस्ट किन पुनरुत्थान हुनुभयो, येशू क्रिस्ट किन आउनुभयो, येशू क्रिस्ट चाहिँ होइन किन जीवित हुनुभयो भनेर तपाईँलाई थाहा छ होला। पुरानो नियममा सबै डल्लै भनेको छ येशू क्रिस्टको विषयमा। मिकाको पुस्तक 2:5 भन्छ येशू क्रिस्ट कहाँ जन्मिनुहुन्छ, यशायाको पुस्तक 52 भन्नुहुन्छ येशू क्रिस्टले कसरी दुःख भोग्नुहुन्छ, सबै भनिदिएको छ। इभन त त्यो येशू क्रिस्टले अन्तिममा क्रुसमा इलोइ इलोइ लामा सपत्नी भने पनि त्यो भजन सङ्ग्रहको पुस्तकमा अगाडि भनिसकेको छ। भन्नुको मतलब येशू क्रिस्टको क्रुसमा जानुपर्ने कुराहरू, पुनरुत्थान हुनुपर्ने कुराहरू सबै कुरा चाहिँ पुरानो नियमले तय गरिसकेको थियो क्या, योजना बनाइसकेको थियो। भनेपछि त्यो योजनाहरू चाहिँ हामी पुरानो नियममा ठ्याक्कै पाउँछौँ अनि नयाँ नियममा ठ्याक्कै पुरा भएको पाउँछौँ। पुरानो नियममा तयार भयो, प्लान भयो, नयाँ नियममा चाहिँ के भयो, त्यो कार्य भयो। त्यही भएर पुरानो नियम एकदमै महत्त्वपूर्ण छ। Is very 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 important. So this is the aims and objectives of learning Old Testament. पुरानो नियमको अध्ययनको उद्देश्य र महत्त्व चाहिँ के रहेछ भनेर हामीले थोरै तिनवटा कुरामा थाहा गऱ्यौँ। धेरै छ तर यो तिनवटा चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। अगाडि बढौँ अलिकति। अब इसाई बाइबलमा पुरानो नियम है, तपाईँ थाहा छ अब हाम्रो बाइबलमा चाहिँ दुईवटा मात्रै नियम छुट्याइदिएको छ क्या, एउटा पुरानो नियम, अर्को नयाँ नियम, जसलाई चाहिँ करार पनि भन्छ। त्यसको ग्रिक वर्ड चाहिँ त्यसलाई डाइखेते भन्छ। डाइकेते भनेको चाहिँ टेस्टामेन्ट र कभनेन्ट भन्छ त्यो उयसमा, त्यो हामी पछाडि पढ्छौँ, अहिले नआत्तिनुहोस्। तर त्यसलाई चाहिँ नेपालीमा उल्था गर्दाखेरि चाहिँ करार अथवा नियम भन्छ। त्यो भएर पुरानो नियम पुरानो करार, नयाँ नियम नयाँ करार, जे भन्दा नि भयो। तर बाइबललाई चाहिँ हाम्रो इसाई बाइबललाई चाहिँ दुईटा करारमा विभाजन गरेको छ, हामीलाई थाहा छ, पुरानो करार नयाँ करार। पुरानो करारमा 39वटा पुस्तकहरू, नयाँ करारमा 27वटा पुस्तकहरू। धेरै सिम्पल, अहिले यति नै बुझ्नुहोस्, भास छ, अलिक पछाडि जानेछौँ इसाई बाइबलमा है। दोस्रो नम्बरमा अब पुरानो करारले इजरायल राष्ट्र, परमेश्वरको करार, व्यवस्था र भविष्यवाणीहरू समेट्छ। प्रायः यसो इजरायलको उत्पत्ति कसरी भयो होइन, इजरायल राष्ट्र कहाँबाट आयो। अहिले तपाईँहरू इजरायलमा हुनुहुन्छ कतिजना यहाँनिर, हाम्रो देविका सिस्टरहरू, स्मृति सिस्टरहरू होइन, अनि यहाँ हाम्रो सुमिता सिस्टरहरू प्रायः धेरै जसो उहाँहरू इजरायलबाट हुनुहुन्छ। इजरायलको स्थापना चाहिँ भर्खरै 1948मा मात्रै भएको, 1948 भर्खर अस्ति भर्खरै। तर त्यो इजरायल फेरि बाइबलमा अगाडि नै थियो, धेरै वर्ष अगाडि थियो, सबैभन्दा अगाडि इजरायल त थियो त्यो समयमा। तर सबैभन्दा पछाडि पत्ता लागेको फेरि इजरायल नै भइदियो क्या। किन भन्दाखेरि इजरायलले कहिले आफ्नो देश भन्नै पाएन, सधैँ अरूको दास हुँदै मिश्रको दास भयो 430 वर्ष, फेरि उता गएर बेबिलोनको, असिरियनको, त्यो हामी पढ्छौँ बिस्तारै है, तपाईँलाई बताएको मात्रै। त्यही भएर यसमा चाहिँ इजरायलको राष्ट्रको विषयमा पनि समेटेको छ, परमेश्वरको करारहरू समेटेको छ, व्यवस्थाहरू समेटेको छ। व्यवस्था फेरि 10वटा करार, 10वटा त्यो आज्ञा मात्रै होइन, 613वटा विधि विधानहरू छ जुन चाहिँ शास्त्री र फरिसीले पनि थपिदियो, गर नगर भन्ने। अनि भविष्यवाणीहरूको पुस्तकहरू सबै पुरानो करारमा समेटेको छ। यसलाई हामी हेर्छौँ, यो इन्ट्रोडक्सन मात्रै हो। अर्को कुरा, क्रिस्चियन धर्मशास्त्र पुरानो करारलाई परमेश्वरको जीवित वचनको रूपमा स्वीकार गर्छ। तपाईँ थाहा छ येशू क्रिस्टको समयमा, पावलको समयमा पुरानो नियम मात्रै थियो, त्यो समयमा नयाँ नियम थिएन उपलब्ध। ध्यान दिनुहोस् है, एकदम महत्त्वपूर्ण सबै कुराहरू। येशू क्रिस्टको समयमा नयाँ नियम उपलब्ध थिएन अथवा नयाँ नियम बनिसकेको थिएन। त्यही भएर जब जब येशू क्रिस्टले भन्नुभयो वचनमा लेखिएको छ, त्यो चाहिँ पुरानो नियमलाई कोट गर्नुभएको हो। त्यो समय पुरानो नियम चाहिँ थियो। प्रभुले भन्नुभयो नि वचनमा लेखिएको छ होइन, मानिस रोटीले मात्रै होइन, के बाँच्छ, परमेश्वरको जीवित वचनले। त्यो पुरानो नियममा लेखिएको छ। त्यो समयमा पुरानो नियम थियो। पावलले पुरानो नियमबाट प्रचार गर्नुभयो, येशू क्रिस्टले पुरानो नियमबाट प्रचार गर्नुभयो। भनेपछि पुरानो नियम चाहिँ एउटा अथेन्टिक परमेश्वरको वचनको रूपमा चाहिँ स्वीकार गरेको थियो। It's very important. र अहिले पनि यो एकदमै महत्त्वपूर्ण छ पुरानो नियम। अनि येशू क्रिस्टको समयमा, पहिलो शताब्दीको समय पुरानो नियम मात्रै थियो। नयाँ नियम चाहिँ येशू क्रिस्ट जानु भएपछि पछि मात्रै लेखेको, 30 40 50 60 वर्ष अगाडि पछाडि मान्छेहरूले लेख्न थाले, अनि पछि गएर सङ्कलन गरेर त्यसलाई क्यानोनाइजेसन गरियो। तर येशू क्रिस्टको समयमा पुरानो नियम थियो। जब जब वचन भन्थ्यो त्यो समयमा पुरानो नियमलाई सङ्केत गर्थ्यो। It's very important. अलिकति अगाडि बढौँ हामी। र परमेश्वरको प्रेरणा र संरक्षित वचनको रूपमा पुरानो नियम। तपाईँ थाहा छ पुरानो नियम चाहिँ त्यो भएर हामी परमेश्वरबाट आएको पुस्तक हो, गड्स इन्सपायर। पहिलो तिमोथीको पुस्तक 3:16 के भन्छ भन्दाखेरि धर्मशास्त्रको सबै भागहरू चाहिँ परमेश्वरद्वारा सासयुक्त छ। मैले यहाँनिर सासयुक्त छ भने है, सासयुक्त किन भन्दाखेरि तपाईँको बाइबलमा चाहिँ प्रेरणा भन्ने छ, तर प्रेरणा भन्ने चाहिँ शब्द चाहिँ ग्रिकमा छैन र प्रेरणाको अर्थ चाहिँ अलिकति भिन्नै हुन्छ। त्यही भएर मैले प्रेरणा शब्द चलाइनँ, तर नेपाली बाइबलले चलाएको छ। किन भन्दाखेरि प्रेरणा भनेको चाहिँ कसैबाट प्रेरणा भएर लेख्नु, तर बाइबल त्यस्तो होइन, प्रेरणा पारेर लेखेको होइन। बाइबल चाहिँ परमेश्वरबाट डाइरेक्ट आएको। त्यहाँनिर चाहिँ इङ्ग्लिस वर्ड चाहिँ गड ब्रिथ भन्ने छ क्या। गड ब्रिथ भनेको चाहिँ तपाईँ थाहा छ परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि हामी पनि मूर्ति थियौँ क्या, कुनै जीवन थिएन। तर परमेश्वर त्यहाँनिर गड ब्रिथ भन्छ क्या, परमेश्वरले आफ्नो सास फुक्नु भयो भन्छ हामीलाई, अनि हामी जीवित भयौँ। मतलब परमेश्वरले आत्मा हालिदिनु भयो क्या। र होली स्पिरिट आत्मा भनेको चाहिँ तिनवटा शब्द छ ग्रिकमा। एउटा इङ्ग्लिसमा एउटालाई त्यसलाई विन्ड भन्छ, विन्ड भनेको चाहिँ हावा। अर्को त्यसलाई तपाईँको एयर भन्छ, एयर भनेको चाहिँ अब विभिन्न जो नदेखिने कुराहरू होइन। अर्को चाहिँ ब्रिथ भन्छ, सास, र अर्को चाहिँ स्पिरिट भन्छ, आत्मा। र तपाईँले हेर्नुभयो भने आत्मा, सास, हावा। त्यही भएर परमेश्वरले चाहिँ सास फुकिदिनु भयो भनेको चाहिँ आत्मा हालिदिनु भयो भनेको पुरानो नियममा, बुझ्नुभयो होला नि। त्यसको मतलब जब म भन्छु परमेश्वरद्वारा सासयुक्त भनेको चाहिँ परमेश्वरबाट आएको वचनहरू हो, मान्छेको दिमागले मान्छेको बुद्धिले लेखेको होइन है। पुरानो नियम परमेश्वरले दिनुभएको, तर परमेश्वरले मानिसहरूलाई प्रयोग मात्रै गर्नुभएको। त्यही भएर मैले सासयुक्त भने। र दोस्रो नम्बरमा पुरानो करारको समय, हामी यहाँ छौँ है, पुरानो करारको समयको परीक्षा पास गरेर आजसम्म पनि जीवन रूपान्तरण गर्ने वचन हो है। भनेको मतलब पुरानो करारको समयको परीक्षा पास गरेर चाहिँ आजसम्म पनि जीवन रूपान्तरण गर्ने एउटा वचन हो। पुरानो नियमले चाहिँ हामीलाई एउटा जीवन रूपान्तरण गर्ने वचन दिन्छ। तपाईँ थाहा छ पुरानो नियममा धेरै यस्ता वचनहरू छन् जसले तपाईँको जीवनलाई बदल्छ। तपाईँले यस्तो कहानीहरू, त्यस्तो घटनाहरू, त्यस्तो परमेश्वरको वचनको एउटा शक्तिशाली कुराहरू, गवाईहरू तपाईँले पाउनुहुन्छ, जुन चाहिँ अहिले पनि मान्छेलाई, हजारौँ मान्छेलाई, करोडौँ मान्छेलाई, संसारको मान्छेलाई बदलिरहेको छ। मान्छेलाई बदल्ने भनेको परमेश्वरको वचनले मात्रै हो। अनि पुरानो नियममा त शक्तिशाली वचनहरू छ है। परमेश्वरले भन्नुभयो अल्फा र ओमेगा म नै हुँ। नबुकन्देसर जस्तो मान्छे त बदल्यो, संसारको राजाहरू त बदल्यो। त्यही कारणले is very important. अर्को नम्बरमा प्रेरितहरू, अगमवक्ताहरू, राजाहरू माध्यमबाट दिएको सन्देश आजको क्रिस्चियनको लागि पनि लागू हुन्छ। तपाईँ थाहा छ विशेष गरेर परमेश्वरले पुरानो नियम, नयाँ नियम, बाइबलहरू चाहिँ प्रेरितहरूद्वारा, अगमवक्ताहरूद्वारा, राजाहरूद्वारा प्रयोग गरेर उहाँले लेख्नुभयो, जुन कुरा चाहिँ आजसम्म हामीलाई के हुन्छ, लागू हुन्छ। अनि that is very very important. धेरैपल्ट पुरानो नियम चाहिँ लेख्नेहरू चाहिँ राजाहरू थियो, जस्तै दाउदहरू होइन, सोलोमनहरू, उहाँहरूले कतिवटा किताबहरू लेख्नुभयो। अनि नयाँ नियममा प्रेरितहरू अनि अगमवक्ताहरू, यशैया अगमवक्ता, यर्मिया अगमवक्ता, दानिएल, सबै अगमवक्ताहरू उहाँहरूले चाहिँ परमेश्वरको प्रेरणा, परमेश्वरबाट त्यो वचनहरू लिएर चाहिँ लेखेको कुरा हामी पाउँछौँ। अलिकति अगाडि बढौँ। अब नयाँ नियमको आधारको रूपमा पुरानो नियम। तब थाहा छ पुरानो नियम र नयाँ नियम चाहिँ नछुटिने पाटाहरू हुन् है। तपाईँले कहिले पनि धेरै व्यक्तिले भन्छ अब नयाँ नियम आयो पुरानो नियम चाहिँदैन, होइन। पुरानो नियमलाई हामीले कहिले पनि नयाँ नियमबाट अलग गर्न सक्दैनौँ, is a complete. तर फेरि पुरानो नियममा जे कुरा लेखेको छ फेरि त्यसको हामीले नयाँ नियममा फुलफिलमेन्ट उद्देश्यहरू चाहिँ बुझ्नुपर्छ। तर जस्ताको त्यस्तै फेरि प्रचार चाहिँ गर्नु हुँदैन। तर के भयो भनेर चाहिँ हामीले त्यसको जगहरू चाहिँ पुरानो नियममा हुन्छ। जस्तै नयाँ करारमा जस्तै तपाईँले येशू क्रिस्ट पाउनुहुन्छ, प्रेरितहरू पाउनुहुन्छ र लेखकहरूले चाहिँ पुरानो करारको व्यापक प्रयोग गरेका छन्। तब थाहा छ येशू प्रभुले, प्रेरितहरूले, लेखकहरूले पुरानो करारको व्यापक प्रयोग गरेका छन्। यहाँसम्म कि पत्रुसले जब पेन्टिकोसको समय प्रचार गर्दै थियो, योएलको पुस्तक 2 अध्याय प्रचार गरेका छ। तब थाहा छ योएल 2:28 पत्रुसले। अनि येशू प्रभुलाई मैले तपाईँलाई अघि नै भने, येशू प्रभुले मत्तीको पुस्तक 4:4 अध्यायदेखि तपाईँले हेरेर जानुभयो भने लुका 4 होला सायद, लुका 4तिर उहाँले मानिस रोटीले मात्रै होइन परमेश्वरको जीवित वचनले बाँच्दछ। यो सबै कुराहरू येशू क्रिस्टले प्रयोग गर्नुभयो। मत्तीले त कति गरेको छ, गरेको छ। अनि it's very very important. येशूले आफै भन्नुभयो, उहाँले भन्नुभएको छ है मत्तीको पुस्तक 5:17 हेर, म व्यवस्था र अगमबाणीहरू खारेज गर्न अथवा रद्द गर्न आएको होइन, तर पुरा गर्न आएँ। र त्यो समयमा येशू क्रिस्टको समयमा पुरानो नियम भन्दाखेरि चाहिँ दुईटा कुरा जनाउँथ्यो, एउटा व्यवस्था एउटा अगमवक्ता। किन भन्दाखेरि व्यवस्था र अगमवक्ताले चाहिँ डल्लै पुरानो नियम ढाक्थ्यो क्या। अनि जब प्रभुले चाहिँ व्यवस्था र अगमबाणी भन्नुभएको छ, अगमवक्ताहरू भन्नुभएको छ, त्यो चाहिँ पुरानो नियम भन्नुभएको हो। किन भन्दाखेरि त्यो समयमा पुरानो नियम चाहिँ डल्लै रूपमा व्यवस्थाको पुस्तकहरू र अगमवक्ताको पुस्तकहरू भनेर चिनिन्थ्यो। त्यही कारणले गर्दाखेरि जब प्रभुले भन्नुभयो व्यवस्था र अगमबाणी म रद्द गर्न आएको होइन भन्नुभयो, त्यो चाहिँ पुरानो नियमलाई म रद्द गर्न आएको होइन, तर पुरानो नियमको सबै कुराहरू चाहिँ मेरो विषयमा लेखेको छ, सबै कुरा मेरो विषयमा भनेको छ भनेर चाहिँ प्रभुले उनीहरूलाई भन्नुभयो। अन्त थाहा छ अर्को अन्तिममा पुरानो नियम बिना नयाँ नियम के हुन्छ? अधुरो हुन्छ, इन्कम्प्लिट। कतिपय हामी बुझ्दैनौँ क्या। फेरि धेरैपल्ट मान्छेहरूले भन्छ होइन, पुरानो नियम हामीलाई चाहिँदैन, पुरानो नियम चाहिँदैन। अनि यो फेरि अलिकति डेन्जर पनि हुनसक्छ, खतरा पनि हुनसक्छ। पुरानो नियम हाम्रो जग हो। प्रभु येशू आफैले भन्नुभयो म व्यवस्था र अगमवक्ताहरू रद्द गर्न आएको होइन, तर त्यो पुरा गर्न आयो। अनि त्यो समयमा शास्त्री र फरिसीहरू पुरानो नियम त अध्ययन गर्थ्यो क्या, थियो उनीहरूसँग पुरानो नियम, तर पुरानो नियमको कुरै नबुझे क्या उनीहरूले। अनि प्रभुले भन्नुभयो, येशू प्रभुले भन्नुभयो हामीसँग वचन त छ, पुरानो नियम त छ, तर कसरी हामी व्याख्या गर्छौँ क्या, त्यसले हामीलाई फेरि फरक पनि पार्दो रहेछ है। मतलब हामी कसरी त्यसलाई बुझ्छौँ, हाम्रो बुझाइ कस्तो छ। यो शास्त्री फरिसी यहुदीहरूले पुरानो नियम यत्रो पुस्तक त बोके, तर उनीहरूले येशू क्रिस्टलाई चिनेन क्या।
येशू क्रिस्टलाई नै इन्कार गरे। अनि येशू प्रभुले आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहा छ, तिमीहरू धर्मशास्त्र त बोक्छौ, तर त्यो सबै कुराहरू मेरो विषयमा भनेको हो भनेर प्रभुले भन्नुभयो। अनि ती शास्त्री र फरिसीले बुझेन, अन्तिममा गएर यसलाई क्रुसमा टाँगे। त्यही भएर मसँग बाइबल छ, मसँग पुरानो नियम छ भनेर तपाईँले यसरी बोकेर मात्रै हुँदैन, त्यो कसको विषयमा लेखेको छ त्यो पनि बुझ्नुपर्छ। होइन भने हामी शास्त्री र फरिसीहरूभन्दा फरक हुँदैनौँ। अहिलेसम्म पनि बिचराहरूले विश्वास गरेकै छैन हौ येशू क्रिस्ट प्रभु हुनुहुन्छ भनेर। त्यो इजरायलको यहुदीहरू तपाईँलाई थाहा छ, त्यहाँ हेर्नुहोस् त, अझैसम्म येशू क्रिस्ट पर्खिरहेछ। फेरि उनीहरूसँग छ पुरानो नियम, धर्मशास्त्र फेरि खतरा पढ्छ, अध्ययन त गर्छ, तर बुझ्दैन के गर्नु। त्यही कारणले गर्दाखेरि सन्देश बुझ्न एकदमै हामीलाई महत्त्वपूर्ण हुन्छ प्रियहरू। होइन भने बाइबल त छ नि, केही केही बुझेकै छैन मात्रै हुन्छ होइन। इजरायलीहरू त छ नि त्यहाँनिर पुरानो नियम बोकेर बसेको, उनीहरूले त्यसलाई टोरा भन्छ, तर छैन, येशू क्रिस्टलाई इन्कार गरेको छ। हामी चाहिँ त्यस्तो नहौँ है। त्यही भएर आज हामी बुझ्नको लागि आएका छौँ, कृपया सक्दो हामीले बुझौँ र अलिकति हामी अब अगाडि बढौँ। आजको समयमा पुरानो नियम अध्ययन किन गर्ने? अब धेरैले भन्छ ए पुरानो नियम छोडिदिउँ, नयाँ नियम आइ त गयो भनेर। अहिले त फेरि नयाँ नियम मात्रै प्रिन्ट पनि गरेछ बाइबल, तपाईँ थाहा छ? चाहिँदैन हौ पुरानो नियम भन्नु त, अहिले त फेरि नयाँ नियम मात्रै पनि निकालेको छ त। अब हुन त त्यो सुसमाचारमा त ठिकै हो, तर पुरानो नियम त अहिले मान्छेले अब पढ्नै छोडिएको छ। चाहिँदैन हौ पुरानो नियम भन्दा, हामीलाई नयाँ नियम मात्रै बोकेर हिँडिरहेको विश्वासहरू पनि पाउँछौँ अहिले हामी। चर्चमा त त्यो प्र्याक्टिस लागु भइसकेको छ त, पुरानो नियम हामी चलाउँदैनौँ, खारेज नै गरिदिएको छ कतिवटा चर्चमा त। नयाँ नियम मात्रै त्यो प्रिन्ट भएको बाइबल छ नि, हो त्यो बोकेर हिँड्छ, त्यही चलाउँछ। It's very danger. तर तपाईँलाई आज प्रश्न छ, study the Old Testament today, why? किन आज हामीले पुरानो नियमको अध्ययन गर्ने? एक नम्बरमा विश्वासीको आत्मिक, ध्यान दिनुहोस् है, विश्वासीको आत्मिक विकास, धार्मिक ज्ञान र विश्वासमा दृढता ल्याउनको लागि। तपाईँलाई थाहा छ, पावलले जब तिमोथीलाई भन्दै थियो नि, तिमोथी चाहिँ यो विश्वासको ज्ञानमा धेरै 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 माथि थियो क्या। अनि तपाईँलाई थाहा छ, पावल चाहिँ फेरि यो पुरानो नियमको शिक्षक थियो है, शिक्षक थियो को? पावल। त्यही भएर त उसले सबै शिक्षाहरू लिएको छ त नयाँ नियममा। पाप भनेको के हो, धर्मी भनेको के हो, सबै पावलले लिएको छ। किन भन्दाखेरि उसले पुरानो नियम अध्ययन गरेर थाहा पाएको क्या, होइन भने के बुझ्दै बुझिँदैन। त्यही कारणले गर्दाखेरि तपाईँको विश्वासको आत्मिकी विकास गर्नलाई, धार्मिक भनेको चाहिँ तपाईँमा यो सम्पूर्ण कुराहरूको ज्ञान ल्याउनलाई र तपाईँको विश्वासमा दृढता ल्याउनको लागि चाहिँ पुरानो नियम अध्ययन गर्न जरुरी छ। जग बिनाको घर कस्तो हुन्छ? त्यो भएर पहिला जग तपाईँले दह्रो बसाउनु छ भने चाहिँ पुरानो नियम चाहिँ जग हो। सजिलो रूपमा भन्नुपर्दाखेरि है, पुरानो नियम चाहिँ जग हो। दोस्रो नम्बरमा किन भन्दाखेरि आजको समाजमा पाप, करार, न्याय, अनुग्रह, छुटकाराका विषयहरू पुरानो करारमै देखिन्छन्। जति पनि यो विषयहरू छ, जस्तै पाप भन्ने कहाँबाट आयो? अदनको बगैँचाबाट होइन भन्नुहोस् त। उत्पत्तिको पुस्तक 3 अध्याय। पाप सम्बन्धीको शिक्षा त पुरानो नियममै छ नि त, नयाँ नियममा त छैन। नयाँ नियममा त पापबाट छुटकारा कसरी हुने भन्ने छ। पावलले त्यो भएर त्यो कुरा बुझेर सबैले पाप गरेका छन् भनेर रोमीको पुस्तक 3:23 भनिदिनु भयो। किन भन्दाखेरि पुरानो नियममा छ नि त यो कुराहरू, करारहरू, न्यायहरू, अनुग्रह, छुटकारा सबै विषयहरू चाहिँ पुरानो नियममा छ। त्यस कारणले गर्दाखेरि हामीले यो अध्ययन गर्न एकदमै जरुरी छ। र 3 नम्बरमा धेरै भनौँ न त्यसलाई, धेरै गलत शिक्षाहरू चाहिँ पुरानो नियमको अज्ञानताबाट आउँछ। एउटा म भनिदिइहाल्छु, सियोन चर्च अथवा सेभेन डे एडभान्टेज, उनीहरूले निस्तार चाडलाई कहिल्यै बुझेन बिचराहरूले। निस्तार चाड भनेर कुदेको छ, कुदेको छ। अहिले निस्तार चाड चाहिँ प्रभु भोजमा बदलिसक्यो, अझै निस्तार चाड भनेर कुद्या कुदैछ। भनेको मतलब यस्तो धेरै छ यस्तो गलत र झुटो शिक्षाहरू जुन चाहिँ पुरानो नियमलाई नबुझेर आएको हो। त्यो माता परमेश्वर भन्ने तपाईँलाई थाहा छ? कतिजनाले बुझ्नु भएको छ माता परमेश्वर? थाहा छ तपाईँलाई? माता माता भन्दै हिँड्छ नि, माता परमेश्वर पुरानो नियम नबुझेर आएको। तपाईँ थाहा छ उत्पत्तिको पुस्तकमा परमेश्वरले भन्नुभयो, आऊ मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, नर र नारी गरेर बनाऊ, नर र नारी गरेर बनाऊ भनेर प्रभुले भन्नुभयो। अब यो सियोन चर्चको माताहरूले चाहिँ के भन्दा, ए परमेश्वर त पिता मात्रै होइन माता पनि हुन्छ भनेर पुरानो नियमलाई बुझ्दै बुझेन।
परमेश्वरलाई माता पनि बनाइदियो, पिता पनि बनाइदियो। अनि फेरि माता त अहिले फेरि जाङ्गिल गा अरे। अब यो फेरि नर्थ कोरियाबाट आएको, जुन चाहिँ आङसाङ होङबाट, यसको फेरि खतरा छ इतिहास, त्यो त म लान चाहन्न। तर यो झुटो शिक्षा फेरि धेरै फैलिएको छ अहिले। तपाईँको चर्चमा पनि सायद आउँछ है, यो घर घरमा ढोका ढकढक आउँछ विश्वासीहरूमा है। ठुल्ठुलो फेरि चर्चहरू, किनभने पैसा पनि छ नि त धेरै। कसरी आयो? पुरानो नियम नबुझेर। त्यही कारणले गर्दाखेरि पुरानो नियम बुझेन भने धेरै झुटो शिक्षाहरू आउँछ, प्रियहरू, धेरै झुटो शिक्षाहरू। So you have to be very careful. That's why अध्ययन एकदमै जरुरी छ। अगाडि बढौँ अलिकति, अब थोरै छ। पुरानो नियमको प्रमुख विषयहरू के के विषयहरू हामी पुरानो नियममा देख्छौँ भन्दाखेरि धेरै कुराहरू छ। जस्तै हामी सृष्टि, सबै कुराको सृष्टि चाहिँ पुरानो नियममै छ है। मान्छेको सृष्टि, पशुको सृष्टि, माछाको सृष्टि, आकाशको सृष्टि, पृथ्वीको सृष्टि, सबै पुरानो नियममै छ। शैतानको सृष्टि, स्वर्गदूतको सृष्टि, होइन? फेरि परमेश्वरको सृष्टि चाहिँ नभन्नुहोस् नि, फेरि एउटा फेरि प्रश्न पनि गर्छ, परमेश्वरले चाहिँ कसले बनायो अरे? अरे परमेश्वरलाई बनाउने को हुन्छ? परमेश्वर आफैमा उहाँ के भन्छ, हिजो आज सदैव एक समान हुनुहुन्छ। हाम्रो पो समय हुन्छ त, परमेश्वरको समय हुँदैन। हाम्रो लागि भोलि हुन्छ, पर्सि हुन्छ, परमेश्वरको लागि कुनै भोलि र पर्सि छैन। हाम्रो लागि पो 2025 वर्ष भयो त, परमेश्वरलाई त कुनै समय छैन। He has no time. त्यही भएर आदि र अन्त्य मै हुँ भनेको चाहिँ त्यो हो क्या। अनि प्रश्न पो गर्छ परमेश्वरलाई कसले बनायो भन्दै, प्लिज त्यो प्रश्न चाहिँ नगर्नु होला। परमेश्वरलाई बनाउने कोही छैन। त्यही भएर बाइबलमा भनेको छ नि त, इन the beginning भनेको छ क्या, सुरुमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो, त्योभन्दा अगाडि कोही पनि थिएन। तर सबै कुराको सृष्टि चाहिँ फेरि पुरानो नियममा हामी पाउँछौँ। पतन पनि पुरानो नियममै छ, मानिस कसरी पतन भए, करारहरू, मुक्तिको लागि योजना, व्यवस्था, पवित्रता, बलिदान, न्याय, मसिहको भविष्य, सबै पुरानो नियममा। त्यति मात्र परमेश्वरको गुणहरू तपाईँले पाउनुहुन्छ। पवित्रता, म पवित्र छु, तिमीहरू पनि पवित्र रहौ, पवित्र परमेश्वर पुरानो नियममा हामी पाउँछौँ। न्यायी परमेश्वर, परमेश्वर न्याय पनि गर्नुहुन्छ, कसलाई? पापीहरूलाई है। मान्छे चाहिँ नरक चाहिँ फेरि पापी भएर गएको होइन, यसमा विश्वास नगरेर गएको हो। पापी मान्छेहरूले यसमा विश्वास गर्ने स्वर्गै जाने हो। तर के गर्नु, बिचराहरू विश्वास गर्दैन, त्यही भएर परमेश्वरले अन्तिम न्याय त गर्नै पर्ने हुन्छ होइन। प्रेममय परमेश्वर प्रेमिलो हुनुहुन्छ, करुणाशील एकदम भलाइ हुनुहुन्छ, सबै पुरानो नियममै छ। त्यही भएर यो मुख्य विषयहरू, मानिसको पाप, परमेश्वरको सम्बन्ध, सबै यो फेरि पुनर्स्थापनाको कथा हामी पुरानो नियममै पाउँछौँ। यो एउटा परिचय मात्रै हो। यो सरले त कति छिटो लानुभयो, कुनै पनि एक्सप्लेनै गर्नु भएन भन्नुभयो होला। यो एउटा परिचय मात्रै, जस्ट हाइलाइट भन्छ क्या यसलाई। यो सबै कुराको एक्सप्लेन चाहिँ पछाडि हुन्छ है। अलिकति अगाडि बढौँ। अब यो अन्तिम लास्ट, त्यस पछाडि अलिकति प्रश्न। सर र हामीले हेर्दाखेरि चाहिँ इतिहास पनि हेर्नुपर्छ क्या। फेरि हाम्रो फेरि बाइबलमा चाहिँ तपाईँको 6000वटा इतिहास छ, 6000 वर्षको इतिहास छ है। येशू क्रिस्टभन्दा अगाडि 4000 वर्ष, आदमदेखि सुरु हुन्छ 4000 वर्ष, अनि येशू क्रिस्टमा आएर बिसी सकिन्छ, बिसी भनेको बिफोर क्राइस्ट। त्यस पछाडि एडी सुरु हुन्छ, एडी भनेको एडोनाई भनेको चाहिँ इयर अफ the lord, प्रभुको समय। इतिहास पनि बाइबलबाट विभाजन भएको छ, तपाईँलाई थाहा छ? त्यो भएको कारण अहिले 2025 भनेको चाहिँ 2025 वर्ष भइसक्यो प्रभु येशू क्रिस्ट संसारमा आउनुभएको, यसरी छुट्याएको छ। त्यही भएर अब यो अलिकति इतिहास छ, बुझ्न अलिकति गाह्रो हुन्छ अहिले, तर पछि बुझाउँछु। तर अहिले सर हेर्नुहोस् कहाँ कहाँ के के हुन्छ भनेर। अब्राहम भनेको तपाईँलाई थाहा छ? अब्राहम इतिहास जहिले पनि अब्राहमबाटै सुरु हुन्छ है यहुदीहरूको। त्यही भएर अब्राहम सबैको पिता हो नि त, अब्राहम त विश्वासको पिता, सबै देशको पिता। त्यही भएर अब्राहमबाटै जानुपर्छ अहिले पनि। ईसा पूर्व भनेको चाहिँ येशू क्रिस्ट आउनुभन्दा अगाडिको समय हो, 2000देखि 1800 ईसा पूर्व। फेरि ईसा पूर्व चाहिँ घट्दै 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 आउँछ है, भनेको चाहिँ 1800देखि ए 2000देखि 1800, 1800देखि 1400, 1000 हुँदै घट्दै घट्दै आउँछ। तर फेरि एडी चाहिँ फेरि बढ्दै बढ्दै जान्छ, भनेको चाहिँ 2025, 2026 बढ्दै बढ्दै जान्छ। यो ईसा पूर्व भनेको चाहिँ येशू क्रिस्टभन्दा अगाडिको समय। यसलाई चाहिँ हामी कुलपिताहरूको युग भन्छौँ, जुन चाहिँ उत्पत्तिको पुस्तक 12देखि 50सम्म डल्लै ढाक्छ यो युगले। हामी यसलाई बिस्तारै पढ्छौँ। त्यस पछाडि हामीलाई थाहा छ 1800देखि 1400 ईसा पूर्वमा चाहिँ मिश्रको दासत्व, प्रस्थानको पुस्तकमा हामी पढ्छौँ है त्यो, जहाँ चाहिँ मोसाले इजरायलहरूलाई छुटाउनको लागि धेरै सङ्घर्ष गर्छ होइन, दास भएर बसेको। अनि मोसाले इजरायलहरू मिश्रको दासत्वबाट छुटाएको। अनि प्रस्थान भनेको चाहिँ उनीहरू कनानतिर कहाँ के भएको, अब प्रस्थान भएको। तपाईँ थाहा छ नि, त्यो 40 वर्ष लाग्यो भन्छ नि, 40 दिनको यात्रा हो त्यो चाहिँ प्रस्थानको पुस्तकबाट। अनि सर त्यो सकेपछि कनानमा विजय, कनानमा यहाँ पुग्यो। यहाँ दुईवटा ना भएछ, एउटा मात्रै ना है, तपाईँले चाहिँ सचाउनु होला। त्यो चाहिँ 1400देखि 1000 इसाई पूर्व त्यसले ढाक्छ। अनि त्यो कनानको विजय सकिने बित्तिकै चाहिँ न्यायाधीशहरूको युग आउँछ, न्यायकर्ताहरू त्यहाँदेखि सुरु हुन्छ। त्यो न्यायकर्ताहरू सट्ट सकिने बित्तिकै फेरि तपाईँको राजाहरूको युग सुरु हुन्छ। अनि बाइबलमा तपाईँले पाउनुहुन्छ है, पहिलो सामुएलमा साउल राजा भएको, दाउद राजा भएको, सोलोमन राजा भएको, अनि इजरायलहरू चाहिँ एकीकृत भएको, त्यहाँदेखि इजरायल सुरु भएको। त्यो चाहिँ 1000देखि 930 ईसापूर्व त्यसले ढाक्छ। अनि त्यो सकिने बित्तिकै 930मा चाहिँ फेरि इजरायलको राज्य पनि दुई भागमा विभाजन हुन्छ। पछि हामी त्यो चार्ट हेर्नेछौँ अनि बुझिन्छ कसरी सामरिया भयो, कसरी यहुदा भयो, सबै हामी सरर हेर्छौँ पुरै पिक्चरमा, बुझिहाल्नुहुन्छ। अहिले इजरायल बस्नेहरूलाई पनि त्यो जियोग्राफिकल लोकेसन तपाईँलाई थाहा छैन भने म चट्ट देखाइदिन्छु है। उत्तरी राज्य दक्षिणी राज्य विभाजन भएको छ, त्यो हामी हेर्छौँ। अनि अन्तिममा चाहिँ के भयो भन्दाखेरि 538देखि 400 ईसा पूर्वमा चाहिँ इजरायलीहरू फेरि दासत्वबाट फर्केर आए। उनीहरूले फेरि यरूशलेम मन्दिर बनाए। अनि त्यो समय चाहिँ अगमवक्ताहरूको सेवा सुरु भयो। त्यहाँ तपाईँले पाउनुहुन्छ डल्लै 12वटा अगमवक्ताको पुस्तकहरू, यशैया, यर्मिया, सबै 12वटा सानो अगमवक्ता, 5वटा ठुलो अगमवक्ता, जम्मा 17वटा अगमवक्ता। अनि त्यसपछि तपाईँले पाउनुहुन्छ एज्रा, नेहेमिया, अनि अन्तिममा मलाकीमा आएर टुङ्गिन्छ। मलाकीमा आएपछि पुरानो नियम सकियो, 400 वर्ष त्यहाँनिर साइलेन्ट छ। 400 वर्ष के हुन्छ त्यो पनि म भनिदिन्छु तपाईँलाई। अब त्यसको बिस्तारै हामी अध्ययन गर्छौँ। अनि यो चाहिँ तपाईँको एउटा ओभरअल ओभरभ्यू हो। यति जानिसकेपछि लगभग तपाईँलाई पुरानो नियम के रहेछ भनेर चाहिँ बुझ्नुहुन्छ है। ओहो, यो पो रहेछ भनेर चाहिँ थाहा चाहिँ हुन्छ।